अर्थमन्त्री डाक्टर युवराज खतिवडाले चालु आर्थिक वर्षको बजेटको आकार घटाएको बताएका छन्। आर्थिक वर्ष 2076-77 को बजेटको अर्धवार्षिक समीक्षा गर्न बुधबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थमन्त्री खतिवडाले बजेटको आकार घटाएर 13 खर्ब 85 अर्ब 96 करोड 36 लाख रुपियाँमा झारेको बताएका हुन्। आर्थिक वर्षको अन्त्यसम्ममा कुल बजेटको 90.4% बजेट खर्च हुने अनुमान अनुसार बजेटको आकार घटाइएको उनको दावी थियो। गत जेठ 15मा संसदमा प्रस्तुत भएको बजेटको कुल आकार 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख रुपियाँ रहेको थियो। त्यस्तै अर्धवार्षिक समीक्षामा चालु खर्चतर्फ 9 खर्ब 4 अर्ब 46 करोड 8 लाख रुपियाँ अर्थात् विनियोजित बजेटको 94.5% खर्च हुने अनुमान गरिएको छ भने पुँजीगततर्फ 3 खर्ब 26 अर्ब 81 करोड 27 लाख रुपियाँ अर्थात् 80.1% खर्च हुने अनुमान गरिएको छ। त्यस्तै वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 54 अर्ब 69 करोड 1 लाख अर्थात् 92.2% खर्च हुने अनुमान गरिएको छ। सरकारको स्रोत व्यवस्थापनतर्फ राजस्व र आन्तरिक ऋणबाट कुल 11 खर्ब 32 अर्ब 50 करोड रुपियाँ, वैदेशिक अनुदानतर्फ 43 अर्ब 55 करोड 46 लाख र वैदेशिक ऋणतर्फ 2 खर्ब 9 अर्ब 90 करोड 90 लाख रुपियाँ परिचालित हुने संशोधित अनुमान गरिएको छ।
संशोधित अनुमान चाहिँ हाम्रो करिब 13 खर्ब 85 अर्ब 96 करोड हुनेछ, जुन कुल विनियोजनको तुलनामा 90.4% हो। विगतमा भन्दा धेरै राम्रो गर्न सकिन्छ भन्ने हाम्रो अपेक्षा हो र अघिल्लो वर्षमा करिब 85% भन्दा कम बजेट अनुमानको तुलनामा खर्च भएको छ र त्योभन्दा अगाडिका वर्षहरूमा एक दशकमा चाहिँ कुनै पनि वर्ष 88% भन्दा बढी बजेट खर्च भएको छैन।
त्यस्तै 6 महिनामा विनियोजित बजेटको 27.6% अर्थात् 4 खर्ब 22 अर्ब 55 करोड 6 लाख रुपियाँ बजेट खर्च भएको छ। त्यस्तै यो अवधिमा चालुतर्फ 32.4% अर्थात् 3 खर्ब 9 अर्ब 60 करोड 68 लाख रुपियाँ, पुँजीगततर्फ 15.4% अर्थात् 62 अर्ब 76 करोड 67 लाख रुपियाँ र वित्तीय व्यवस्थातर्फ 29.9% अर्थात् 50 अर्ब 17 करोड 70 लाख रुपियाँ खर्च भएको छ।
आयातमा हामीले अहिलेकै स्थितिको प्रवृत्ति देख्ने हो भने अलिकति लक्ष्यभन्दा राजस्व कम उठ्ने जोखिम हामीले देखेका छौँ।
त्यसैगरी 6 महिनामा कुल व्यापार घाटा 6.1%ले घटेर 6 खर्ब 37 अर्ब 41 करोड रुपियाँ कायम भएको छ। यो अवधिमा कुल वस्तु निर्यात 26.1%ले वृद्धि भई 57 अर्ब 28 करोड रुपियाँ पुगेको छ भने कुल वस्तु आयात 4%ले घटेर 6 खर्ब 94 अर्ब 69 करोड रुपियाँ पुगेको छ। त्यस्तै रेमिटेन्स आप्रवाह 0.9%ले बढेर 4 खर्ब 47 अर्ब 26 करोड रुपियाँ पुगेको छ।